काटेछन्, टिम रहेछन् होइन। ल बसौँ ज्ञानीजी, यत्तिकै दिमाग नभए छोराले बोक्चे बुढो खायो यार। देपर हाकिम छोरो क्या भन्ने हो फेरि? हुनु त काका मिलाइलेन त, एकल फोन गर्दा र मन्त्रीले ट्याक्कै फोन गऱ्यो भने त छोरो त च्वार छेरिहाल्छ त, कि कसो?
कहिले मेरो 20,000 पनि छुटिजाने हो कि देऊ।
आ के झर्को मानी, पहिले तलबाट किने मोबाइल ल्याइन भए के झर्को मानी? मेरो यहाँ कस्तो कस्तो छुटिजाला भने चिन्ता जा 20,000।
तिम्मा खाउ मन्दिर गर्न नापा नापा अर्गानिक केही ऋण पाली भइजाँदैछ कि।
त्यो त हो। आ चुवाला हगाउँला भन् त, यहाँ घरमा हली लागि यहाँ बड्डा, त्यहाँ हामी जाइदिए भने घरमा हली फाली गरी सबै गरिदिएँ, अझ अर्ग्यानिक लिकन बड्डा टक्र्याउँला भन् त, खेत राजा बनाइदिएँ यहाँ त।
भाइजाउँ अब 11 महिना पनि लाग्यो, बेल त यहीँ बस्यौँ, आज भाइजाउँ फुडा।
भाइ हो त त भाइ, मन्त्री काका त हगिजाने केही झर्को नै यार, त्यो हाकिमरी हग्ने नै क्यारी बोल्ने एक बोतल चन्काइकन जाउँ कि रे।
त्यस्तो नगर जेठो गली गली, एक त लटारो भ्याएछ, झन् रक्सी खाइको भने जुन बासा हुन भित्र छिन्न नदेला।
बासा छ र गेटबाट छिनिदिने होइन। अँ ऊ झ्याउलो हुने अब। अब के लटारै भइगयो क्या त, छोराले खाइदिए बर्बाद हामी। सर नमस्कार।
नमस्कार।
के हो दाइ, निनाउरो हुनुहुन्छ त?
के गर्ने बेकार भयो, अस्ति दिया बोक्चे बुढो खाइदियो हाकिम साहब।
के रे, म राम्रोसँग बुझाएर मात्रै दिनु भने होइन?
के गर्ने सर, हामीले बुझाएकै हो, उनीहरूले बुझेनन्, बाचा कसम खुवाएको मासु खानतिर लागेछन् होइन कि नि?
हामीले भविष्य दिन खोज्यौँ सर, तिनले भावल्टीको ताउलो घराएछन्।
यो त साह्रै लापरवाही भयो। यसै तालो हुने तपाईँहरूको जागिरै जान सक्छ।
त्यस्तो नबुन्नु रे सर, अहुजा दाइ जाति खोजा र इमान्दार मान्छे, तिनीको नियतमा जम्मै खोट छैन रे।
नियत होइन, परिणाम चाहिन्छ। संस्था दया होइन, प्रतिबद्धता हो।
सर म बुझ्छु, तर अबदेखि त्यो गाउँमा जाने वातावरण मलाई नगरिदिनु होला। एकचोटि मन्त्री काकासँग म सल्लाह लिन्छु सर।
के तपाईँ मन्त्रीको नातेदार हो?
हो सर, सम्बन्ध देखाउनलाई होइन, समस्या हल गर्नलाई हो।
जानुस्, त्यहाँ मन्त्रीमा गएर जागिर खानुस्।
जाउँ त, ल हुन्छ त।
नमस्ते, त्यतै गएर जागिर खानुस्। जो आउँछन् डुबाउने मात्रै आउँछन्।
अरे हो।
हेलो ओ काका, यहाँ बर्बाद भइगयो त, यहाँ एकचोटि भेट्नु पर्ने भयो, कहाँ हो तिमी? ल त क्वार्टरमै आयौँ, ल त्यसो भए आइगयौँ।
कस्तो भयो होला देऊ? कर्णालीमा गाडी अस्ति छत्तीको छ, आज थाहा पाएँ दौ दौ गरिकन। अस्ति उही दिनै त्यही दिनै थाहा पाएको भइदिए भए केही न केही त गर्न सकिँदा होला मन्त्रीज्यू।
भाइ बजेट पठाएकै हो, तल पठाएर पनि दिएजना सदुपयोग गर्न सक्दैनन्, हामी के गरौँ?
कर्णालीको कुना काप्चामा नेट चल्दो भइदिए भए त्यही दिनै सबै थाहा पाइँदा केही न केही त हुन्थ्यो।
जो काका जाउँ त्यो
निको छ त, त्यहीँ आउने मान्छे होइन, केही न केही झ्याउले किन आइगयो यो।
के गर्नु काका, बर्बाद भयो, गाउँलेले खसी खाइदिए, हाकिमले जागिर खाइदियो, मोहन बिर्खलो खेलाए यहाँ।
त्यसो हो, नभए म फोन गरौँ?
फोन नगर्नुहोस् काका, अस्ति बोक्चे बाँड्ने छोरा कुपुको पाडी ल्याए, अब चेतना बाँड्ने जागिर दिनु पर्यो काका।
त्यो कुरो पनि सही हो, केही विकल्प हेरौँला,
मेरो 20,000 के त मन्त्रीज्यू, मुख नै ह्यास्सै खेलाउने जस्तो।
त्यो ढुक्क भइहाल्छ, त्यो चिन्ता नगर्नु।
के गरौँ त हामी?
अब मन्त्रीज्यूले भनिसकेपछि अब के गर्दा, कहीँ त भइहाल्छ, मिलाइहाल्छ न, भनिले त भनिले अब भइहाल्छ त।
हुन्छ त, हस् लाग्यौँ है काका।
ल हुन्छ।
कुनै त मन्त्री साथी बसेर 7 दिन भएको थिएँ, सोह्रबाट लाग्यो यी खाउँदै खेपा थिएँ, खाम्नु भयो काम।
ओ जेठौ, तिमीको मन्त्रीको त खासै भर लागेन, मेरो 20,000 नुहाउने जह तिम्रो मोबाइल त दिने हो।
आ मन शान्त गर्नलाई भने त मेरो मोबाइलदेखि मेरो गर्लफ्रेन्ड लिने है।
त्यो त हुँदैन, हुँदैन, लाग्दैन।
अनि कुरा गर्दो रह, मन शान्त होला भने पो हुँदा यार।
भोक जाति लाग्यो रे। त्यो अघि पनि बाउरे गइकन खाना खाल्दिए। बड्डो कहिल्यै खाना बनाउँदैन रहेछ। तै अब भोको मर्ने त मुई भए। अब चोडेला। अब माथि पाटन कहीँ पाइछ, ताइँका कहीँ आजभोलि फलफुल केही फलिया हुन्, यसो खोजेर खानु पऱ्यो। पैसा भएछ सेर्लो त भयो। ओहो, भुइँसा खराब भएछ। भुइँसा गला त हुनन् पक्कै। खोजा खोजा खान् भनेपछि मागी खानु पर्यो, टेढा भए पनि नाटक गरिकन पनि खानै पर्छ।
परिसकेपछि
हदाया भुइँसी ग्वालो, म त मरे।
को अन्त कहाँबाट आयो त?
हदाया,
को कहाँ कहाँ हो मान्छे?
मेरो नाउँ कात्तिक्या हो। ऐ भोकले राम्रो राम्रो हो कि मन क्या पो भयो। यो गुडको मही खान पाया भए बाइतो छिए कि भैँसी ग्वालो।
मै दिउँ कि दही दिउँ?
भैँसी ग्वालो भए पनि दही देऊ।
हेरिलु दही दिए भए धर्मै लागला।
अरे भैँसी ग्वालो,
लय खाऊ त,
दया खाने पनि जागर लाग्यो नै त भैँसी ग्वालो। आहा, दे भैँसी ग्वालो, जाति चित्त बुझ्दो दही दिल्यौ। एक बुन्दा छिया त एक गीत छियो त। सहरमा हुँदैन ज्या हुँदो छ हाम्रातिर, सेती मन रुँदैन गया दिनका कुरा सम्झी।
नप अरू थप त कि? ल अरू थप।
पखाइ यति खकिलो तिमी जा मनकारी मान्छे त यो दुनियाँमा नै।
हामी सहर जहाँ कहाँ हौँ त? हामी
अरे
नै हामी हौँ, बात दिनै दामी हौँ।
है बन्यौ जेठाउ, है बन्यौ ढाल पनि जाति हुँदो र धोकै भोकले मरिगेको थिएँ। राम्रो राम्रो गरिकन दया बचायो बट्टो घरमै लाग्ने हो।
नप अरू खाऊ।
ल हाल त भइजाला भइजाला। बस्या त बड्डौ।
जाऊ त, राम्रो गरिकन गया।
हेलो, बिचारो सोच्या जो भयो।
ओहो कात्तिके क्या छ?
ओ जेठौ, कहाँबाट भेटियौ त अझ? दया देखिया गर्दा जेठौ।
त्यो के त मान्छे
जागिर खाँदा यो त के भयो?
त्यही त लफडा आयो के गर्ने, बोक्चा दिने कार्यक्रम थियो थाहै छ त।
ऐति त्यहाँ परि
त्यो छोरामा बोक्चा दिए र बुढो चबाइदिए हन्।
सबैले
अब हाकिम सरार पर थरक्ला उही छुट्टै मन्त्री काकाले के गर्ला भन्दा त्यो गर्ने के पनि त्यो पनि केही उही छैन। जागिर पाइगयो। अनि त्यसपछि के गर्ने, गाउँतिर यसो डुलडाल गरेर पनि आएँ। तैँले के गरी त? कहाँ कहाँ हुँदो हुँदो गरेर जो यो बिहा गरिदिएँ बनाएर कहाँ त आएर चैती कहाँ चैती हो, के छ खबर?
चैती। एक दिन मुर्माबाट एकजना भाउसित लमेरा पुग्यौँ जेठौ। लमेरा पुग्यौँ र मामाकन भेटायौँ। मामा निकै मायालु र दयालु थिए जेठौ। तर क्याद्दा मामा पनि उइथै हामी जहाँ दाल्द रहेछन्। घरको खानेकुरो केही थिएन। ओल्ला पोल्ला घर जाँदै पुइँचो माग्दै ल्याउँदै भा सकल छाक टार्ने काम भयो जेठौ। त्यतै गरी दिन कटिया थिया। एक दिन चैतीको र मेरो नानाको झगडा पर्यो जेठौ। हर्र पाडी एकचोटि हानिले रुँदै बाइजाँदो भन्न आँटे।
के गरौँ जाओस् को भने बाखा बल्टी मायाले आइगई फर्किकन। केही दिनपछि हाम्रो भाउ पनि भयो जेठो। अब क्याद्दा झन् खिरौलो भयो। उही भाउ बोकिकन लिने, अरूका काम जाने, यतै गरिकन गहुँ जौ काट्टा गहुँ जौ काटिने जेठो क्याद्दा देऊ। त्यही भयो जेठौ, क्याद्दा बेकार भयो।
क्या चिन्ता मान्दा, हात खुट्टा भइहाल्यो भने इन्डिया जा पनि गु बोक्न, यसमा खाना टेन्सन मान्नुहुन्छ?
त्यो गर्नुभन्दा इन्डिया गइकन गु बोक्नुभन्दा नि यहीँ पो कहीँ गु बोक्ने मेसो मिलाउँदैन।
हुँदैन, यहाँ त फलाना छ र गु बोकेको लाज जह, इन्डिया देख्दैनन्, देश जा गु बोक।
त्यो भनेपछि बेङ्गलोरै लिनु पर्यो, भाउ पनि भइगयो, अब त्यहीँ गएर त्यहीँ काटोकुटो चलाउनु पर्यो।
त्यो बेङ्गलोर जाने पनि जा, बेङ्गलोर जाने चलन पनि छ, चैती पनि लैजा, दुईजना जाऊ, नभए बेङ्गलोर बस, रुपियाँ रुपियाँ कमा आयो के नै त।
त्यही गर्नु पर्यो।
त्यही गर। ल म पनि लागेँ माथि हलेखडा पुग्ने हो।
जाऊ त जेठौ, आइको पेट त भरेछि, भोलि के अन्ने अब।
देहान अब दुई बोतल ल्याऊ जाऊ।
आफू बिग्री बिग्री अरू पनि नबिगाड। त्यही न नाना जागिरी खाए मान्छे अरूलाई नबिगाड।
भाइ म पनि उइथेँ भाइ, यहाँ त क्या गर्ने, हामी कहिले सिकाइकन के गर्ने, सिकाइकन कामै नै।
हामीले नखाऊ भन्ने हो, तर मेरो लेखी साइका भैँसमा जाँदा लोटा लोटा
जाऊ त बर्को ल्याऊ।
बेला खाऊ होडी अब।
हुडिन त भइगयो त होइन।
ल शेष जाति मिठो
अब यही त मिठो मान्नु पर्यो त, जाहिर चट्काइदियो हाकिमले। तारा पानीमा रक्सी सक्सी सट्काउने हो जिन्दगानीमा, गाउन त यार।
ए तारा पानीमा
रक्सी सक्सी सट्काउने हो जिन्दगानीमा, हो यो नि त अनि लाइन भनेको।
ओ गाउँल्यौ अस्पताल आउनु पर्यो, नियोजन गर्ने टोली आया पुरुष जति।
कता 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 थुल्पा खाएर हस्पिटल आउन मिल्छ? जानु।
माफी बस। क्या जान्छ क्या जान्छ?
कन्डा गाउ नसाका टरन भित्त।
ल के गाउँ त?
सुसोलाई छोडिदेऊ नगर, मजा त आफै पालौँला, यी कुमार केही पाल्दिन नै, हामी आफै पालिल्दा।
त बुढी त्यसो भने
कहाँ हुन्छ तिमी आएर फुर्को जानुहोस् भूत। परिनियोजन गरे मान्छे कोही मर्छन् कोही मर्दैनन्। अब भूत जानुहोस्, परिनियोजन गर्नुहोस्।
गर्दैन भन्नु मेरो विचार हो, तपाईँले भनेर हुन्छ?
गर्दैन भनेर हुन्छ। बच्चा पाल्नु गाह्रो हुन्छ, पढाउनु लेखाउनु गाह्रो हुन्छ, घर आर्थिक हुँदैन, खुरुक्क गर्नुपर्छ। त्यसो भनेर हुन्छ। साराले गरिया छन् त यो।
केही चाहिँदैन दिउला, अब हाम्रा जता आफै पालौँला बाइचौँ।
कस्ता कस्ता खाले मान्छे आउँदो रहेछन् यही अस्पताल।
परिवार नियोजन गरिदिनु भयो?
नाइ सर, गरेन।
किन गर्नु भएन? आज आएर त्यतिकै जान मिल्छ? फेरि जानुहोस् त, फेरि गराउनु।
अघि मैले भने होइन, आउनु पर्न, अहिले के हो नाम भन।
टोकारे बुढा हो।
टोकारे बुढा, जानुहोस्।
ल आउनुभयो, ल बस्नुहोस्। आराम हुनुहुन्छ?
हजुर।
कसो तपाईँ केटाकेटीहरू?
थुप्रै छन्, आठवटा।
आठवटा छन्। ए ल त्यसो भए बस्नु त फेरि। ला पल्टिनु पऱ्यो है। त्यस्तै हो। ल सुरु गरौँ है अब।
यो डाक्टर त छोडेर नै एकजना त उपाय लाउनै पर्छ। सर, एउटा कुरा सुन्नु त, मेरो नकाटिनु यत्रो बाजे पारेको छु, अनि तपाईँलाई दिउँला। गली गली नकाटिनु सर, मेरा त के गर्नु पार्ला।
त्यस्तो कहाँ हुन्छ त? परिवार नियोजन गर्न आइसकेपछि परिवार नियोजन गरेरै जानुपर्छ, घुस खाएर हुन्छ? ल सुन्नुहोस्, अब सुरु गरौँ।
यो अहिले पनि काम गराउने कि
ओ बा, अरू सबै अस्पताल बाहेक तुम जाने होइनौ?
अरूको सबैकी आमा बन्न गयो, तेरी आमा नै त म अस्पताल किन जाँ?
अस्पतालकै आमाले बोकिकन निन सबै हडिकन गया।
तेरो बुइने उमेरै भया छैन, तँ चुपक गई पर जा अनि खा।
नाम के हो?
जय बिसी।
जय बिसी। जान।
सबै अस्पताल गए म घर बेल जाँदैनौ नर्स गयो।
के दाउ त जेठो, के खोच्चा जन गर्दा हौ त?
के भयो के भयो, तँ कहाँ त?
म तल अस्पताल हम बाजा कहाँ आऊ भन्दाखन गरे के गर्दा त ताई?
ए म त यहाँ पुरा लाडु असा खाँदै पुरा यही थियो भए आइए, तँ पनि जा।
हुन्छ त हुन्छ बाइजा, के गर्दा?
जा जा।
लाडु अडा खाइकन टन्नै भइकन टोकेर राख्यो होडाइ हुने हो कि?
जाउँ है। जाउँ, जाति मिठो छ।
लाग्छ रे।
तिमीले खाने।
केही लाग्दैन, हामीले कति खाछौँ कति।
लौ खाऊ।
क्यान नि त लिने होइन त लाग्दो।
मैले केही त थाहा पाइनँ।
वा एकन म चाहिँ लाग्यो।
मर्न लागेको त खेर
मर्न लागे मान्छे छुनु हुँदैन त रे।
यसो नरहन्छ उठा उठा गर्नु मर्न लागेको।
झुला लिन्छु।
के भयो त?
म छोरा मचाइन खाए।
के भयो र के भयो? आजैको दिन परिवार नियोजन गर्ने, आजै छोराको हालत यस्तो हुनुपर्ने, के भयो यस्तो?
झ्याउनु भइगयो, गइकन डाक्टर बोलाऊ अब,
अझ मै जाउँला,
नत्र म सक्ने हो, मेरो यस्तो हालत छ नि।
तिमी नगए को जाने हो त? अनि म जाउँ, कहाँ टाढै टाढा छ।
मचाइन लाग्यो है। ए बा, ए झोलो त क्या छ त?
ए यो झोलामा त धेरै यहाँ उक्त मूल्य छ, यहाँ जडीबुटी हुन्छ, धेरै किसिमको औषधि हुन्छ। यो झोला भनेको बिना छुने झोला होइन। यो
त के बिरामी छौ?
बिरामी त सबै हुन्छन् हेर बा, तर यो कहिले देखाउँदैनन्। मनमा चोट सबैका लागेका हुन्छन्, तर पीडा भन्नेका आफ्ना हुन्छन्। म पनि पहिला त्यो जस्तै सानो थिएँ, तर केही काम गरेर एउटा कुराकानी कुनै केही स्टेटमेन्टले म पनि अगाडि बढ्नुपर्छ, कुनै पनि मान सम्मान मान्यता पाउनुपर्छ भन्ने मेरो मान्यता हुन्थ्यो। देहेर बाबुवा, पहिला म सुरुमा पुलिस भएँ। पुलिस भइसकेपछि त्यस पछाडि यो माथिल्लो लेभलका मान्छेहरूको कुराकानी मलाई केही कुराकानी चित्त बुझेन। त्यस पछाडि म आर्मी भएँ। आर्मी भइसकेपछि त्यता सुख शान्ति थियो। एक दिन एक्कासी कानमा गोली यसरी आयो कि रे गरेर एकजना साथी ढल्यो। त्यस पछाडि मलाई पनि एउटा त्यो छर्रो लागेर यहाँ यस्तो घाउ पनि बनेको छ। त्यस पछाडि यो आर्मी जागिर छोड्यो। त्यस पछाडि म मास्टरतिर लागेँ। केटाकेटीहरूले मेरो दिमाग खाएर त्यस पछाडि मैले मास्टर जागिर पनि छोडेँ। त्यस पछाडि नेर मैले औषधिको खोजी गर्दा गर्दै जडीबुटीतिर लागेँ म। देहेर बाबुवा, जीवनमा चाहिने जीवनबुटी भनेको यही हुन्। त्यस पछाडि लिएर यहाँ हाम्रो जीवनमा लागू हुने जडीबुटी यी सबै हाम्रा विभिन्न किसिमका जडीबुटी छन्।
स्कुल बाजे तले मचाइन खाएर स्याउन पाइगयो।
ए
खाटा गरेर बेटा तले मान्छे मर्न लाग्यो।
ल ल हुँदैछ नि, सबै जडीबुटी सामानहरू हाल्नु पऱ्यो यहाँ।
के भयो यसलाई?
मचानु खाएछ सर।
खासै यो मचानको औषधि त हुँदैन यहाँ।
त्यसो भए कुखुराको खुवाउनु पर्छ सर। अब
त्यसो भए छिटो जाऊ ल्याउन, कुकुरको गु खुवाएर बाँच्छ भने खुवाउनु पर्यो।
कुखुराको खुवाएर कहाँ हुन्छ? कुखुराको खुवाएर त अरू रोग लाग्न सक्छ, अरू झन् असर गर्छ। कुखुराको खुवाएर हुँदैन। एउटा औषधि दिन्छु म, त्यो औषधिले उल्टी गराउँछ। यदि भएन भने माथिल्लो हस्पिटल हिँड्नुपर्छ। अहिले यो औषधि खुवाउनुहोस् है।
छिटो पानी ल्याउनु।
के भयो के भयो इकन
मचाइनु खाएछ अहिले।
यो औषधि नखाउनुहोस्, यसको औषधि धोलो मसँग छ। यार्चागुम्बा पिसेर खुवाउनुपर्छ। ओल खुल्याएर आऊ त, जा त। एक गिलास ल्याउ ल्याउ।
यो पाल्ता तुलो रुडो पट्टो।
यति औषधि खुवायो भने यसले च्याट परिहाल्छ। अब केही समस्या पऱ्यो भने मलाई बोलाउनु। अब रात परिहाल्यो, अहिलेको लागि म गएँ।